म विवाहको निम्तोमा गएकी थिएँ। दुलहा दुलै दुवै पक्ष बटौलीमाथि सिद्धबाबाको मन्दिरमा गएर विवाह गर्ने कार्यक्रम थियो। बिहान 9 बजेतिर रमाइलो गर्दै चिडिया खोलातिर लाग्यौँ। वर वधू एकअर्कालाई हेरेर मुस्कुराउँदै थिए। त्यो देख्दा मैले सानै उमेरमा भएको आफ्नो विवाह सम्झिरहेकी थिएँ। त्यस बेला र अहिले कत्रो अन्तर परिसक्यो भनेर म वर वधूको हावभावलाई खुब निहालेर हेरिरहेकी थिएँ। ठाटिएर जन्तीमा आएका युवा युवतीहरू आफ्नै धुनमा मस्त थिए। सिद्धबाबाको मन्दिरमा पुगेपछि मेरा आँखा एकाएक एक जोगीमाथि परे। दारी जुङ्गा र लटा सेतै फुलेका ती जोगीलाई पहिले कता कता देखे झैँ लाग्यो। जन्तीहरू मन्दिरतिर लागे। मैले एकछिन घोरिएर जोगीलाई हेरिरहेँ। 8 छोराछोरीका बाबु कसरी जोगी भए र यस हालतमा आइपुगे भनेर मलाई अचम्म लाग्यो। मेरो आँखा झुक्किए कि भनेर मैले फेरि उनको नजिकै गएर सोधेँ, तपाईँ रमेशजी होइन र? उनले मेरो मुखतिर एकछिन हेरेर भने, ओहो कविताजी, धेरै दिनपछि भेट भयो। हो, म उही अभागी रमेश हुँ। अहिले रमेशानन्द भएको छु। यतिखेर म आनन्दमा छु। मेरो मनमा कडा मेहनत गर्ने रमेशको पुरानो अनुहार सरर घुम्यो। उनकी श्रीमती रमिलाले 8वटा सन्तान जन्माएकी थिइन्। छोराछोरीको त्यो बगाल कंकाल रमेशको फाँदमा छोडेर उनी एकाएक मरिन्। पुरानो त्यो भयङ्कर घटना मेरो सम्झनामा नाच्न थाल्यो। त्यस बेलाका रमेश र छोराछोरीको त्यो अलाप विलाप र आँसुले तिनाउको बगर भिजाएको त्यो घडी सम्झँदा मेरा आँखा पनि रसाए। मैले छक्क परेर उनको मुखमा हेरिरहेँ। उनले थपे, मैले ती सबै कुरा बिर्सिसकेँ कविताजी। रुँदा रुँदै मेरा जम्मै आँसु निख्रे। यस संसारमा जति रोए पनि बितेका कुरा फर्कँदो रहेनछ। मैले गाँजाको धुवामा डुबेर चिताको धुवालाई बिर्सँदै गएँ। छोराछोरी कतै होलान्, तर मेरो कोही छैन। म अब पुरा फकीर बने। केही चिन्ता सुर्ता छैन। एक दिन मर्ने चोला हो, मर्ने कुरासित फिक्री छैन। म ढुक्क छु, एक्लो छु, आनन्दमा छु। जोगीले जति विश्वास दिलाउन खोजे पनि मेरो मनमा भने ती पुराना घटना फेरि नाच्न थाले। उता वर वधूको विवाहको कार्यक्रम चलिरहेकै थियो। मेरो दिमागमा भने रमेश र रमिलाको विवाहको त्यो अनौठो दिन नाच्दै थियो। रमेश एउटा धनी परिवारमा नोकरी गर्न बसेका थिए। मान्छे गरिब भए पनि युवक रमेशको ज्यान खाइलाग्दो थियो। उनी जस्तै काम पनि हाँसी खुसी गर्थे। मालिककी छोरी रमिलाले 17मा पाइला टेकेकी थिइन्। बिछिट्टै राम्री, चट्ट सिँगारिएर पढ्न जान्थिन्। आआफ्नो मनको कुरा त हो। स्कुलमा थुप्रै राम्रा केटाहरू भए पनि रमिलाका आँखा रमेशतिर लागे। उनका आँखा जतिखेर पनि रमेशतिर फर्केर लोलाउन थाले। पहिले रमेशले रमिलाको मुखमा हेर्ने आँटै गरेनन्, तर जहिले आफूतिर फर्केर रमिला मुस्कुराएको देखेपछि रमेश पनि मुसुक्क हाँस्न थाले। दिनदिनै त्यही क्रिया दोहोरिएपछि घरका मान्छेले पनि शङ्का गर्न थाले। बाबुले छोरीलाई एकान्तमा बोलाएर नोकरतिर आँखा लगाए कि भनेर खबरदारी गरे। त्यसपछि रमिलाले सबका आँखा छलेर हेर्न थालिन्। रमेशले पनि लुकेर हेर्न थाले। तिनीहरू मौका छोपेर एकान्तमा खासखुस गर्न थाले। बाबुले एक दिन एकान्तमा भेटेर रमेशलाई लात्ती लात्तीले गोदे। रमेश थल्लिएर सुते। रमिला राति खुसुक्क रमेश सुतेको गोठको कोठामा पुगिन्। रमेश निदाएका थिएनन्। रमिलाले भनिन्, तिम्रो ज्यान थिलो थिलो भएको छ रमेश, तिमी र म अब यो घरमा नबसौँ। मसँग अलिकति पैसा र गहना छ, आजै भागौँ, श्रीमान श्रीमती भएर बसौँला। रमेशले भने, मेरो घरबास केही छैन, कहाँ लगेर राखौँ तिमीलाई? म जस्तो निर्धा गरिबसँग तिम्रो जीवन चल्नै सक्दैन। मसित बिहे गर्यौ भने जीवनमा तिमीले साह्रै दुःख पाउँछौ। हाम्रो जोडी मिल्नै सक्दैन। अब मेरो माया मारेर आफ्नो घर सुहाउँदो पढे लेखेको केटो रोज। अहिले तिमी यहाँबाट जाऊ, गइहाल। बाआमाले थाहा पाउनुभयो भने हामी दुवैलाई मार्नुहुन्छ। तर रमिलाले मानेनन्।
तिमीलाई मैले माया गरेँ गरेँ। आफ्नो माया बसेपछि मलाई धन सम्पत्ति र ठुलो घरको केटो चाहिएन। हामी अहिले भागौँ। जीवनमा दुःख सुख जे जे परे पनि दुवैले मेहनत गरेर टारौँला। जाउँ, अहिले हिँडिहालौँ। रमेशले धेरै सम्झाए, तर रमिलाले पटक्कै मानिनन्। उनले अब सब कुरा छोडेर खुरुक्क लुगा लगाउन भनिन् र आफू बाहिर निस्किन्। रमेश छक्क परे। के गर्ने के नगर्ने भनेर सोचिरहे। केही बेरमा एउटा झोला बोकेर रमिला आइपुगिन्। आखिर रमेश र रमिला घरबाट रातमै निस्के। अर्को दिनभरि हल्ला चल्यो। उनीहरू कता गए केही अत्तोपत्तो लागेन। धेरै वर्षपछि मैले एक दिन बिहान तिनाउ खोलाको बगरमा रमेशले धमाधम बालुवा उठाइरहेको देखेँ। रमेश र रमिला बगरको छेउमा प्लास्टिकको झुप्रो हालेर बसेका रहेछन्। 7वटा छोराछोरी भइसकेका रहेछन्। 3-4वटा भन्ट्याङ भुन्टुङ थिए। रमिला दुब्ली, मैलो धोती लगाएकी, फाटेको चोलो। पेटमा फेरि अर्को गर्भ थियो। प्लास्टिकका झुप्राहरूको बीचमा कैलो कपाल भएकी अधबैँसे रमिलालाई मैले बल्ल बल्ल चिने, तर उनले मलाई चिनिनन्। बगरको एउटा ढुङ्गामा बसेर उनको विवाह नहुँदैको झिल्के जीवन र त्यस हालतको जीवन दाँच्न थाले। दोपहरको चर्को घाममा रमेश बालुवा उठाउँदै थिए। रमिला भर्खर चुलोमा दाउरा जोर्ने तर्खरमा थिइन्। रमेशले ठिङ्ग उभिएर टोपी निकाली पसिना पुछे अनि आकाशतिर फर्केर सोचे, ए, 1 पनि बजिसक्यो होला, अब त खाने बेला पनि भयो। अनि ऊ झुप्रातिर आए। रमिलाले भर्खर आगो बाल्न लागेको देखेर रातो मुख पार्दै उनले भने, अझै भात पाकेको छैन? भइगयो, आज म भातै खान्न। रमिलाले दिकदार हुँदै भनिन्, म पनि त बिहानभरि थकाल्ने दिदीका कपडा धुँदा धुँदा लखतरान परेर बल्ल आएर त आगो जोर्दैछु। यसरी नरिसाउ न, केटाकेटी पनि त भोकै छन्। रमेश रिसले भन्कँदै कोदालो र करुवा बोकेर फेरि तिनाउ खोलातिर लागे। रमिलाले खाना पकाउँदा र 7वटा सन्तानलाई खुवाउँदा दिउँसोको करिब 3 बज्यो। तर पनि रमेश नआएको देखि उनी एउटा रुमालले टाउको बाँध्दै खोलातिर लागिन्। वैशाखको महिना 3 बजेसम्म पनि घामले जताततै किरेनी मारेको थियो। उनले खाली खुट्टा यताउति हेर्दै सिसैको फेदमा पुगेर रमेशलाई बोलाइन्। रमेश रातो मुख पारेर पटुका कस्तै छड्के आँखा लगाएर भने, यतातिर किन आए कि नि? जा उतैतिर बस, दिनभरि भोकै बालुवा थुपार्न त म छँदैछु नि। अनि उनी छहारीको ढुङ्गामा टुसुक्क बसे। रमिलाले फाटेको पटुका फुकाएर रमेशको पसिना पुछ्दै भनिन्, यसरी नरिसाउ न, आखिर हामी साथी साथी त हौ नि। म दुई जिउकी छु, सन्तानले घेरेका छन्, सन्तान जन्माउँदा जिउ आजित भएको छ। यस्तै हो भने अब म पो कति वर्ष बाँचुला र खै। अनि उनले रमेशतिर फर्केर आँखाभरि आँसु पारिन्। रमेशले लामो सास फेरे। उनको रिस ओर्ल्यो, मन पग्ल्यो। टिठ लाग्दो आँखाले रमिलातिर हेरे। रमिलाले, जाउँ, अब त बिहानको र साँझको खाना एकै पालि हुने भयो भन्दै हात समातेर उठाइन् र हिँड्दै भनिन्, यस्तो गर्मीमा भोकै मरिमरि काम गर्नुभन्दा त एकछिन थपक्क शीतलमा सुतेको भए हुन्थ्यो नि बरु। दुःख परेपछि यस्तै हो, धनी आमा बाबु सम्झेर पछुताएर पनि केही हुँदैन। दुःख सुख जे परे पनि बाँडौला भनेर हामी मध्यरातमा भाएको हौँ होइन र? जहाँ धेरै सन्तान हुन्छन् र गरिबीले घेर्छ त्यहाँ लोग्ने स्वास्नीमा कलह झगडा पनि भइहाल्छ, हो कि होइन भन त? रमेशले लामो सास फेर्दै भने, म पनि त कति तातो रिस गर्छु होइन रमिला? आखिर सबै सन्तान हामीले नै त जन्माएका हौँ नि। एक दिन रमिलाले आफ्नो 8 महिनाको पेट छाम्दै रमेशको हात समातेर भनिन्, घरमा खर्च पर्च छैन, मलाई के खुवाएर सुत्केरीबाट पार लगाउँछौ? रमेश धेरै बेर घोरिए र उनले लामो सास फेर्दै भने, गरिबको जीवन यस्तै हो, जसो पर्ला त्यसै टर्ला।
रमेश र रमिलाका ती कठोर दिन पसिनामा नुहाएर बित्दै गए। भदौ लाग्यो। सबैका बारीमा मकै पाकेका थिए, तर तिनीहरूलाई भने कानो गोरुलाई औँसी न पुर्ने भने झैँ थियो। अब 7वटा माथि अर्को थपिँदै थियो। 4 माना पकाए पनि सबै उनीहरूलाई ठिक्क हुन्थ्यो। तीजको दिन आयो। सबै महिला राम्रा राम्रा साडी बोकेर रमझम गर्दै खोलामा नुहाउन आए। रमिलाले आफूलाई व्यथा लागेको थाहा पाइन्। उनले सुत्केरी हुँदा लिउँला भनेर आफ्नै सानामाकी छोरी दिदी विमला कहाँ केही दिन काम गरेर ज्याला बाँकी राखेकी थिइन्। त्यो पैसा लिन भनेर बिहानै विमला कहाँ गएर भनिन्, दिदी मलाई आज अलि सन्चो छैन, के जाने तुरुन्तै सुत्नु पर्यो भने छोराछोरी भोकै पर्लान्, मैले पनि के खाउँला। विमलाले अलि रुखो पाराले रिसाउँदै भनिन्, आज तीजको दिन आफूलाई मन्दिर जान बेर भएको छ, साडी धुन त्यसै छ। रमिला, आज चामल पनि छैन, मकै पिसेको आँटो पनि छैन, अलिकति मकै छ, लैजा है। रमिलाले अलि नराम्रो मुख पारेर भनिन्, असारमा रोपाइँको काम गरेको ज्याला त चामल पाइन्छ नि दिदी, मैले सुत्केरी हुँदा लैजाउँला भनेर अहिलेसम्म लगिन। मैले पाउनुपर्ने एक पाथी चामल खुरुक्क दिनुहोस्। तपाईँ पनि त म जस्तै आइमाई हुनुहुन्छ नि, यस्तो बेलामा पनि दयामाया लाग्दैन? घरमा एक मुठी अन्न छैन, यस्तो व्यथा लाग्दा काम गरेको ज्याला पनि नपाउने। तपाईँले आफ्नी बहिनीलाई त यस्तो गर्नुहुन्छ भने अरूलाई झन् कसो गर्नुहोला? विमलाको मुख रातो पिरो भयो। जुरुक्क उठेर, तँलाई लाज नभए कि डङ्किनी, बडो मलाई पढाउँदै रहेछ भन्दै कपालमा समातेर 4 झापड हिर्काएर भित्र गइन्। आफ्नो लोग्ने डम्बर बहादुरसित सबै कुरा भनिन्। डम्बर बहादुर हातमा हुक्का चिलिम लिएर तमाखु तान्दै बाहिर आए। उनले भने, छिटो जा रमिला, तेरी दिदीको रिस साह्रै तातो छ, भोलि आएस् भोलि। के भन्नु न के गर्नु भएर रमिला छाप्रामा फर्किन्। रमेश खिन्न भए। उनले भने, संसार यस्तै हो रमिला, अप्ठ्यारो नमान, जसो पर्ला त्यसै टर्ला। रमिलालाई सुत्केरी व्यथाले च्याप्दै लग्यो। दिन बित्यो, रात बित्यो, अर्को दिन पनि बित्यो, तर बच्चा भएन। सही नसक्नु छटपटी र पीडा खपेर बस्दा बस्दा भोलिपल्ट बिहान 10 बजेतिर बल्ल तल्ल उल्टो परेको बच्चा जन्मियो। रमेशले जसरी तसरी खर्च बटुलेर खुवाए, तर 3-4 दिनपछि रमिलाका आँखा र हात गोडा पहेँला देखिए। उनलाई कमलपित्त भएछ। रमेशले आत्तिँदै रमिलालाई अस्पताल लगे, तर डाक्टरहरूले हेरे झैँ गरेर व्यवस्था साथ भने, अहिले यहाँ औषधि छैन, घरमै लगेर जे सक्छौ त्यही गर। रमेशको मन एकदमै खिन्न भयो। छाप्रोमा आएपछि रमिलाले भनिन्, डाक्टरले के भने? मलाई सन्चो त हुन्छ होला नि, होइन? रमिलाको पहेँलोपन बढ्दै गएको थियो। रमेशको मन डराउन थालेको थियो। तैपनि टाउको हल्लाउँदै भने, तिमीलाई राम्रो हुन्छ रे, नात्यु। उनले छोरीलाई समातेर आँसु चुहाउँदै भने, छोरी, तँ कति अभागी रहेछस्, जन्मैदेखि यस्तो आपत। एकछिन रोएपछि उसलाई सुताएर कोदालो र करुवा लिई खोलातिर लागे। उनको एक थुप्रो बालुवाको जम्मा 400 दियो, मुस्किलले जम्मा 400। बिचरा रमेशलाई रोगबारे के थाहा। उनले सोचे, अब रमिलालाई कुखुराको मासु र घिउ भात बेसरी खुवाए भने पक्कै पनि चाँडै तागत लाग्ला। उनले त्यसै गरे, तर तागत लाग्नुको सट्टा रमिलाको हालत झन झन खस्कँदै गयो। ज्यान पुरै पहेँलो भयो र कपडा समेत पहेँलै हुन थाले। एक महिना जसरी तसरी बित्यो। असोजको पहिलो साता बितेपछि एक दिन आधा रातमा रमिलालाई साह्रै सकस भयो। रमेशले आत्तिँदै अगेनाको अगुल्टो निकालेर टुकी बाले। रमिलालाई बान्ता हुन खोज्यो। रमेशले हतार हतार थाल थापे। बान्ता एकदमै पहेँलो थियो। बान्ता भएपछि उनले आँखा पल्टाउन थालिन्। रमेश आत्तिएर पसिना पसिना भए। रमिलाको टाउको काखमा राखेर कराए, सानो, अब के तिमी मलाई छाडेर जान्छौ? भन भन, तिमीलाई के भयो?
आमा छटपटाएको देखेर छोराछोरी उठेर रुन थाले। मध्यरातमा हल्लीखल्ली सुनेपछि छिमेकीहरू आए, भन्न थाले, अस्पताल लैजाउँ। रमेशले मलिन मुख लगाएर भने, त्यस्तो सुत्केरीको बेला कमलपित्त हुँदा त डाक्टरहरूले वास्ता गरेनन्, यस्तो बेलामा झन् के गर्लान् खै। रमिलाले हात गोडा तान्न थालिन्। सबै आत्तिएर राम राम भन्दै पानी खुवाउन थाले। रमिलाले रमेशको हात समातेर चारैतिर आँखा घुमाइन्। उनका आँखाबाट आँसु झरे। रमेशले उनको टाउकोमा टाउको राखेर सुक्क सुक्क गर्दै एकोहोरो अगेनातिर हेरिरहे। त्यत्तिकैमा रमिलाले तनक्क खुट्टा तानिन्। रमेशका हातबाट उनका हात फुत्किए। छोराछोरी कोको होलो मच्चाएर रुन थाले। कस्तो सङ्कटमा पनि नरुने रमेश, हे दैव, कति अविवेकी र निष्ठुर रहेछस् त। यत्तिका छोराछोरीको बीचबाट आमालाई चुडी कसरी लैजान सकेको? अब मेरो बिजोग भो, के गर्ने, कता जाने, के गरेर यो काखकी नानी र यत्तिका लालाबाला पाल्ने भन्दै गुवा गुवा रुन थाले। छिमेकी विनोदले मायालु स्वरमा भने, के गर्ने, हामी मरेमा महिलाहरू सारा पिर खपेर स्वावलम्बी भएर छोराछोरी पाली विधवा जीवन बिताउँछन्, तर पुरुषहरूमा त्यो साहस र धैर्य कमै हुन्छ। अब रोएर केही हुँदैन, भविष्यमा जसो पर्ला त्यसै गरौँला। तर रमेशको मन थामिएन। रमिलाको शवमा टाउको ठोकी ठोकी रातभरि बिलौना गरे। बिहान साथीहरू मिलेर रमिलाको दाह संस्कार गरे। परिवार डढेको जङ्गल झैँ उराठिलो भयो। रमेशले अर्को विवाह नगरी बस्ने निधो गरे। उनको अगाडिबाट असाध्यै तिता तिता दिन बित्दै गए। एक महिनापछि पछिल्ली छोरीले पनि संसारबाट बिदा लिई। अरू छोराछोरी पनि कोही कता कोही कता लागे। त्यसको धेरै वर्षपछि मात्र मैले सिद्ध बाबाको मन्दिरमा रमेशलाई जोगीका रूपमा भेटेँ। अहिले कसरी जीवन बिताउनु भएको छ भनी सोद्धा तिनले भने, फिरन्ते जोगी कसरी बाँच्छ भन्ने केही नियम छैन। म कहिले कहाँ हुन्छु कहिले कहाँ, जहाँ पुग्यो त्यही आश्रम। बितेका दिन सम्झेर केही हुँदैन। मैले आफ्नो परिवारको लागि केही गर्न सकिनँ, देशको लागि त झन् टाढाको कुरा। कमसेकम जीवनमा कसैको कुभलो नगरी मर्न पाए हुन्थ्यो। म अहिले निष्फिक्री छु। फिक्री गर्ने मान्छे जोगी हुनै सक्दैन। अहिले आनन्दैको जीवन बाँचेको छु।